यहाँ राज संस्था माग गर्दछ र त्यो अपरिहार्य छ। सत्ता कब्जा गर्नलाई अथवा सत्ता परिवर्तन गर्नलाई बहुमत चाहिन्छ। यो देशमा एउटा ठुलो विद्रोहको चाहिँ तपाईँको चाहिँ निम्तिँदैछ, जुन विद्रोहले यिनलाई चाहिँ तपाईँको कहाँ पुर्याउँछ भन्ने ठेगान हुँदैन। त्यसमा राज संस्थाको हमेसा महत्त्व थियो, छ र रहनेछ। यसपालिको सन्देश बडा भावुकपूर्ण बक्सेको छ कि मबाट कतिसम्म त्याग लिने हो, मैले के के त्याग्न पर्ने हो, सम्पूर्ण त्याग्न तयार छु, तर देश जोगिनुपर्छ भन्ने उहाँको मर्मस्पर्शी मूल सन्देश यसमा झल्किन्छ। आज देशको 1 करोड युवा हातमुख जोड्नलाई विदेश हुनु परेको छ। दुनियाँकै भिखारी मुलुक, दुनियाँकै सबभन्दा अवहेलित नागरिक हुन पुगेको छ नेपाली। यो भनेको दुर्भाग्यपूर्ण कुरा हो, बुझ्नु भएन? यो अवस्थालाई चाहिँ राजाले चाहिँ तपाईँको सम्बोधन गरिबक्स्यो। हिरो चप्पल पड्काउने शेरबहादुरको आज 12 रोपनीको घर कम्पाउन्ड भएको छ। यो जनताको विकास भयो। तर राजा ल्याउने चाहिँ कसैले होइन, राजा ल्याउने नेपाली जनताले, नेपाली जनताले राजा ल्याउने हो।
जनताले को लागि हुनुहुन्छ राष्ट्रवादी नेता तथा राजावादी शेखरजङ रायमाझी हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्नेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै उहाँलाई स्वागत गर्छु। शेखर सर नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? जनताले राजा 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 भनिरहेका थिए र राजाले बल्ल मुख खोल्दैछन्, अब मलाई साथ देऊ, राष्ट्र जोगाउनुपर्छ भनेर भनिरहेका छन्। अब जनताले साथ दिन्छन्? अब राजा तातेकै हुन्।
यहाँको प्रश्नको लागि धन्यवाद छ। सर्वप्रथम श्री 5 महाराजधिराजबाट प्रजातन्त्र दिवसको दिनमा जुन सम्बोधन बक्स्यो, जो शाही सन्देश आयो, यसको आम रूपमा म स्वागत गर्दछु। र यो देश राजा र जनता प्रजा मिलेर बनेको देश, मिलेर बनाएको देश भावनाले यो देशमा राज संस्थाको हमेसा महत्त्व थियो, छ र रहनेछ। र महाराजधिराजले यसपालिको सन्देश बडा भावुकपूर्ण बक्सेको छ कि मबाट कतिसम्म त्याग लिने हो, मैले के के त्याग्न पर्ने हो, सम्पूर्ण त्याग्न तयार छु, तर देश जोगिनुपर्छ भन्ने उहाँको मर्मस्पर्शी मूल सन्देश यसमा झल्किन्छ।
अब जनताले अब साँच्चीकै अब राजालाई साथ देला नि त।
यो अब नेपाली जनता हमेसा नेपाली राज संस्थाको साथै हो। यो संविधानमा लेखियोस् नलेखियोस्, नेपालको इतिहास, नेपालको विशेषता, नेपालको कथा, नेपालको जनजीवनले यहाँ राज संस्था माग गर्दछ र त्यो अपरिहार्य छ भन्ने कुरा अब सर्वविदित भयो भन्नुहोस्। आज जसरी देशभरि तपाईँको चाहिँ राज संस्थाको जो माग बढेर गइरहेको छ, त्यसले के देखाउँछ भने यो सर्वविदित कुरा हो। यो केही विदेशीद्वारा परिचालित, उनीहरूद्वारा पालित पोषित, निर्देशित नेताहरूले गरेको बदख्वाई, गरेको तपाईँको एउटा चाहिँ उनीहरूको निर्देशनमा राष्ट्रिय एकता कमजोर पार्ने जो दुष्प्रयासको परिणाम मात्रै हो यो। यो देशले सधैँ यसमा चाहिँ राज संस्थाको अपरिहार्यता छ र रहनु पर्दछ।
राज संस्थाको आवश्यकता भएको आज मात्रै होइन, धेरै भइसक्यो। हामी यो हजारवटा राजालाई पाल्न सक्दैनौँ, हामी एउटै राजा चाहन्छौँ भनेर जनताले भनिरहेका छन्।
हो, त्यो त जनजीवनमा
तर तपाईँहरू जस्ता राजावादी भनिने व्यक्तित्वहरू तपाईँहरूको पनि शब्दमा मात्रै सीमित रहेका।
ठिक हो। सुन्नुहोस् न, जसरी राज संस्थालाई पाखा लाउँदाखेरि यिनीहरूले एउटा प्रलोभन दिए नि जनतालाई, प्रजातन्त्र, के के तन्त्र, समाजवाद, सर्वहाराको उन्नति, सबैलाई रोजगारी, देशलाई रातारात बनाउने कुराहरूको एउटा भ्रम फैलाइयो। त्यसमा विदेशी शक्तिहरूले साथ दिए उनीहरूलाई र त्यसले चाहिँ र जनतालाई चाहिँ भ्रमित तुल्याएको अवस्थाले आज यो परिणति भोग्नु पर्यो। त परिणाम के आयो त? हिजो राज संस्था रहँदा र आज राज संस्थालाई पाखा लगाउँदा को देशको परिणाम के छ त? विकासको दर के छ त? जनताको अवस्था के छ त? र देशको राष्ट्रिय एकताको चाहिँ प्रवर्धन भयो कि भएन? देशमा चाहिँ तपाईँको चाहिँ समुन्नति आयो कि आएन? देशका मान्छेले रोजगारी पाए कि पाएनन् त? देशमा कलह र शान्ति कायम भयो कि भएन भन्ने कुराले चाहिँ गर्छ नि त, होइन र? आज के छ त? आज देशको 1 करोड युवा हातमुख जोड्नलाई विदेश हुनु परेको छ। हेर्नुहोस्, देशभित्र काम छैन।
राजा भोलि आइसके पछाडि युवाहरू बाहिर जानबाट वञ्चित हुन्छन्, रोकिन्छन्, नेपालमै रोजगार पाउँछन्।
यस्तो हुन्छ
अब
के छ भने हाम्रो इतिहासले के बताउँछ, जब जब देशमा राज संस्थाको अभिभावकत्व छ नि, त्यो बेलामा तुलनात्मक रूपमा राज्य सत्ता चाहिँ बढी जनताको पक्षमा रहेको काम गरेको पाउँछौँ। उदाहरण छ, बुझ्नु भएन? यत्रो विदेशी ऋण पनि थिएन है, यस्तो किसिमले बजेट घाटा हेर्नुहोस् त, अनुमानभन्दा कति घाटा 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 2-3 पल्ट संशोधन गर्नुपर्ने होइन। उद्योग धन्दा सबै तपाईँको चाहिँ ठन्डा बस्तीमा गयो, सबै बर्बाद भए। राष्ट्रिय पुँजीपतिहरूको हाहाकार छ, दलाल पुँजीवाद लागू भएको छ। हेर्नुहोस् है, तपाईँको चाहिँ दलाल नोकरशाही छ, निष्पक्षता कहीँ पनि छैन। तपाईँ न्यायालयमा जानुहोस्, न्याय छैन। कार्यपालिका तपाईँको लुटेर बसेको छ। विधायिका भन्ने चाहिँ कहाँ छन्? अब रबर स्ट्याम्प जस्तो नेताले जे भन्यो त्यो हर्र दौडेका छन्। सबै देशमा लुट मचियो, माथिदेखि तलसम्म हरेक अङ्ग भ्रष्टाचारयुक्त भयो। यसले मुलुक एउटा सङ्कटपूर्ण अवस्थामा पुर्यायो, बुझ्नु भएन? दुनियाँकै दरिद्रतम मुलुक, दुनियाँकै भिखारी मुलुक, दुनियाँकै सबभन्दा अवहेलित नागरिक हुन पुगेको छ नेपाली। यो भनेको दुर्भाग्यपूर्ण कुरा हो, बुझ्नु भएन? यो अवस्थालाई चाहिँ राजाले चाहिँ तपाईँको सम्बोधन गरिबक्स्यो। के लिनुपर्ने मसँग, मैले के त्याग्न पर्ने, म सबै त्याग्न तयार छु, तर देश जोड्नुपर्छ।
तपाईँको विचारमा राजाले चाहिँ अब के त्याग गर्नु पर्ला जस्तो लाग्छ यो राष्ट्रको लागि?
होइन, महाराजको सम्बोधनले देशका राष्ट्रवादीहरूलाई एउटा ऊर्जा प्राप्त भएको छ र जो आफूलाई काङ्ग्रेस भन्छन्, जो आफूलाई एमाले भन्छन्, गणतन्त्रवादी भन्छन्, उनीहरूले पनि अब महसुस गर्न पर्यो कि तपाईँहरूले जनतालाई के चाहिँ उपलब्धि दिनुभयो त?
कस्तो खालको त्याग गर्नु पर्ला?
तपाईँहरूले जनताले के पाए त? जनताले पाएको कुरा के? तपाईँहरूको हिरो चप्पल पड्काउने शेरबहादुरको आज 12 रोपनीको घर कम्पाउन्ड भएको छ, यो जनताको विकास भयो? त्यो बुकुरे घरमा बस्ने ओलीको हो दरबारहरू त्यहाँ तपाईँ देख्नु भएको छ चाहिँ लोकन्थलीमा। यही हो देशको विकास। मुठीभर नेताहरूले देश लुट्नेलाई देशको विकास भनिन्छ?
तपाईँहरूलाई पनि एउटा आरोप छ, बरु काङ्ग्रेस, एमाले, माओवादीहरू सुध्रिएलान्, तर यी राजावादी भन्नेहरू चाहिँ यिनीहरू सुध्रिँदैनन्। जनतालाई भ्रम छर्ने भनेकै यी राजावादी भन्नेहरू मात्रै हुन् भनेर भन्छन् नि,
गलत कुरा, एकदमै गलत। सुन्नुहोस् न, यो के हो भन्नुहोला भने राजावादीहरूले देश लुटेका छन्, सत्तामा छन्,
जनतालाई भ्रम छरेका छन् रे,
के भरम छ रे?
तपाईँहरूलाई आरोप लागिरहेछ।
के भरम छ रे त?
यदि तपाईँहरू राजा नै चाहनुहुन्छ भने तपाईँहरू एक ठाउँमा आएर किन सडकमा आउनुहुन्न? तपाईँहरू
नै, समयको कुरा सुन्नुहोस्। सबभन्दा ठुलो कुरो के छ भन्नुहोला भने हो त 2 दशक सत्तामा बसेर चुसे होइन, त्यो पैसाले चाहिँ राजावादीलाई एकता हुन पनि दिएका छैनन्।
दुई दशक भइसक्यो, बितिसक्यो।
हामीलाई चाहिँ तपाईँको चाहिँ फुटाउने टुटाउने, नेपाली नेपालीमा घृणा पैदा गर्ने होइन, दाजुभाइ दाजुभाइमा बेमेल पैदा गर्ने, जात जातको नाममा छुट्याउने, भाषाको नाममा छुट्याउने, भूषाको नाममा छुट्याउने, अनेक प्रकारको उनीहरूको अस्त्र भनौँ न, बुझ्नु भएन, राक्षसी शक्तिको अस्त्रहरूले गर्दाखेरि नजुटेकै हो। र एउटा समय पनि चाहिँदो रहेछ, किनभने जनताले त बुझ्न पर्यो नि। जबसम्म आम जनताले कुरा बुझ्दैन तपाईँसँग दुई चारजनाले मान्छे चाहेर मात्रै त हुँदैन।
होइन, जनताले त चाहिरहेछ नि, राजा आऊ देश बचाऊ भनेर भनिरहेका छन्।
हो, ठिक छ,
मेन भने त यहाँ राजावादीहरू नै एक हुन सकेका छैनन्, जनतालाई कसरी एक बनाउलान् भन्ने प्रश्न छ क्या।
यस्तो होइन होइन होइन, प्रश्न त्यो होइन। प्रश्न के हो भने सत्ता कब्जा गर्नलाई अथवा सत्ता परिवर्तन गर्नलाई बहुमत चाहिन्छ, बुझ्नु भएन? हाम्रो नेपाली जनतालाई, आम नेपाली जनतालाई त मैले अहिले भनिसकेँ, भ्रमित तुल्याएका थिए धेरै नेपाली जनता, भ्रमित तुल्याएरै यो अवस्था आएको हो। जनता भ्रममा नपरेको, जनता वास्तविकता खोजी गरेको भए अवस्था आउँथेन, भ्रममा तुल्याएकै हो। अब उनीहरू बिस्तारै बिस्तारै कुद्दा आयो नि त, अनुभव भयो नि त। हिजो त भयङ्कर भयङ्कर नारा दिन्थे नि त, ती नारा कहाँ गए त? होइन, आज उनीहरूको एक एक काला कर्तुतहरू जब जनतामा चाहिँ छरप्रष्ट भएर आयो नि, जब जनताले थाहा पायो नि, तब नै जनताले चाहिँ ए यो त झन् नहुँदो रहेछ, हाम्रो यस्तो देशमा राजा बिना त यो देशमा चाहिँ सुशासनै नहुँदो रहेछ, बुझ्नु भएन? यहाँ एकदमै चाहिँ यिनीहरूले जे पनि गर्न सक्दो रहेछन्, एकदम जनतालाई चाहिँ कङ्गाल बनायो नि त, राष्ट्रलाई कङ्गाल बनायो नि त। यो कुरो आज जनसमक्ष आयो। तपाईँ हामीले 2 दशक भन्नुभयो नि, हो, 2 दशक हामीले जनतालाई वास्तविक बुझाउनलाई हामीले प्रयास गर्यौँ। त्यसैको आधारमा आज आम जनताहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट उठ्न अवस्था खडा भयो।
अब जस्तो मानौ अहिले राजाले गुहार्न आएको अवस्था छ, तपाईँहरू त एउटा नेतृत्वकर्ताहरू पनि हुनुहुन्छ तपाईँहरू।
हो हो हो।
अब तपाईँहरूले चाहिँ राजालाई चाहिँ कसरी साथ दिनुहुन्छ, कस्तो खालको भूमिका रहन्छ तपाईँहरूको? अब
राजा भनेको हेर्नुहोस्, कुनै व्यक्ति कुनै पार्टीको हुँदैन, त्यो साझा विषयवस्तु हो।
नै तपाईँहरूले चाहिँ जनताहरूमाथि अब
सुन्न सुन्न, त्यसलाई विवादमा ल्याउन हुँदैन। सुन्नुहोस् है, राजतन्त्र शेखरजङ रायमाझीको हुने, प्रचण्डको नहुने, बाबुरामको नहुने भन्ने हुँदैन। राज संस्था सबैको हुन्छ। त्यसकारण हामीले राज संस्थालाई एउटा सम्मानित ठाउँमा राखेर हामीले सबै देशका चाहिँ पोलिटिकल पार्टीहरू जो हाउसमा भएका नभएका बुद्धिजीवीहरू, पत्रकारहरू, विभिन्न वर्गीय चाहिँ तपाईँको नेताहरू, होइन, हामी जस्ता राष्ट्रवादीहरू अब एक ठाउँमा आउनुपर्छ र एउटा राष्ट्रिय गोलमेज सम्मेलनको आवश्यकता छ।
सम्भव छ यो?
यदि यो देशमा अब एउटा गोलमेज सम्मेलन गरेर, एउटा राष्ट्रिय सम्मेलन गरेर हामीले चाहिँ वास्तविक देशको समस्या के हो त, कहाँनिर गल्ती भयो त, कसको गल्ती के भयो, होइन, त्यसलाई केलाएर गल्ती महसुस गरेर अब नेपालको उन्नति केमा छ त, कुन चाहिँ बाटो सत्यको बाटो हो, कुन चाहिँ बाटो सही बाटो हो, त्यो बाटो पहिचान गरेर हामीले राजालाई अभिभावकीय रूपमा स्थापित गरेर अनि राजनीति गरौँ न, देशको भलोको लागि गरौँ।
यो तपाईँको भनाइ चाहिँ जुन भन्नुभयो नि होइन, यो जनतालाई बुझाउन जरुरी छ कि या तपाईँहरूका यो पार्टीहरू छन् नि, राजावादीका, राजाका नाममा खोलिएका पार्टीहरू, ती पार्टीका व्यक्तिहरूलाई बुझाउन जरुरी छ कि जनतालाई बुझाउन जरुरी छ? यो कुरा
हेर्नुहोस्, म त हार्डलाइनर हो है। अब राप्रपाहरू छन्, विभिन्न चाहिँ राजावादी सङ्गठनहरू पनि चुनाव भाग लिएका छन्, कतिपय चाहिँ काङ्ग्रेसभित्रै पनि राजाका कुराहरू आइरहेका छन्, धर्मका कुराहरू आइरहेका छन्, एमाले भित्र पनि आइरहेका छन्, त्यहाँभित्र पनि विभिन्न चाहिँ दृष्टिकोण राख्ने नेताहरू देखिन्छ। अब तपाईँको चाहिँ के छ भन्नु होला भने हिजोको गल्तीलाई महसुस गरेर अब देशको वास्तविक के हो त, वास्तविक कमजोरी के हो, कसले कहाँ बिरायो, त्यो कुरा मनन गर्न सबभन्दा पहिला जरुरी छ। त्यसको लागि त आम रूपमा छलफल हुनु पर्यो नि। त्यसकारण हामीले अहिले चाहिँ राष्ट्रिय चाहिँ तपाईँको गोलमेज सम्मेलनको माग गर्दछौँ। म त स्पेसल्ली यसको सुरुदेखि नै यो देशमा सबै पार्टीका नेताहरू, सत्तामा भएका नभएका सबै चाहिँ नेताहरू चाहिँ एक ठाउँमा आएर हामीले त्यसको पहिचान गऱ्यौँ भने मात्रै यो देशको भविष्य उज्जवल छ, बुझ्नु भएन? यदि म नै ठिक छु भनेर यिनीहरू हिँड्छ भने म देखिसकेको छु यो देशमा एउटा ठुलो विद्रोहको चाहिँ तपाईँको चाहिँ निम्तिँदैछ, जुन विद्रोहले यिनलाई चाहिँ तपाईँको कहाँ पुर्याउँछ भन्ने ठेगान हुँदैन। त्यस कारण त्यो अवस्था आउनुभन्दा अगाडि एकचोटि फेरि गोलमेज सम्मेलन हुन जरुरी छ। राजाको चाहिँ करिब करिब मेरो विचारमा राजाको सन्देशले, राजाको चाहिँ जो मन्तव्य छ त्यसले चाहिँ आम नेपाली चाहिँ सद्भावपूर्ण प्रेमपूर्वक चाहिँ सबैजना अट्ने गरेर, सबैको हित हुने गरेर चाहिँ एक ठाउँमा आएर छलफल गरेर जानुपर्छ भन्ने उहाँको मार्गनिर्देशन छ। यो कुरा सबैले बुझ्न जरुरी छ।
बुझ्नुपर्छ, बुझ्नु जरुरी छ र जनतालाई पनि बुझाउन जरुरी छ, होइन त?
हो,
अब जस्तै मानिलिउँ अहिले हिजो राजाको सम्बोधन पछाडि अहिले राजनीतिज्ञहरूको पनि ध्यान केन्द्रित भने दरबारतिरै छ। यिनीहरूको मनमा ढ्याङ्ग्रो पनि अलिकति बजेको हो कि भन्ने जस्तो महसुस पनि गरेका छन् जनताले। तपाईँलाई चाहिँ के लाग्छ?
हो, महाराजधिराजको जति पनि सवारी भएको छ, मेचीदेखि महाकाली तपाईँले हेर्नु भएको छ, विभिन्न मठ मन्दिरमा उहाँको सवारी भइरहेको छ, त्यहाँ लागेको भिड बुझ्नु भएन, त्यहाँ महाराजधिराजले हामी जस्तो कसैलाई पनि कुनै परिचालन गरिबक्सेको छैन र स्वतन्त्र रूपले एउटा धार्मिक व्यक्तित्वको हिसाबले उहाँ मन्दिर सवारी भइरहेको छ। त्यो मन्दिर जहाँ जहाँ सवारी हुन्छ त्यहाँ दसौँ हजारको भिड, सानो कुना कुनामा पनि दसौँ हजारको भिड तपाईँले देखिरहनु भएको छ। त्यसले के बुझ्छ भने राजाप्रति जनताले ठुलो आशा राखेका छन्। देशको जुन विकराल अवस्था छ नि, यो अवस्थाबाट अब यो एउटा मात्रै संस्था छ जुन संस्थाको आडमा यो देशमा शान्ति ल्याउन सकिन्छ, यो देशमा समृद्धि ल्याउन सकिन्छ भन्ने जनताले चाहिँ बहुसङ्ख्यक जनताले त्यसरी मनन गर्दै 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 गएको र त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ त्यो कुरा चाहिँ त्यो दृश्य चाहिँ काङ्ग्रेसका नेताले पनि देखा होलान्, एमालेका नेताले पनि देखा होलान्, माओवादी नेताले पनि देखा होलान्, सबले देखेका छन् नि। अब त्यो दृश्यलाई तपाईँको महसुस गरेर अब हामी असफल भयौँ होइन, हामीले चाहिँ एउटा देशको चाहिँ मूल शक्ति, राष्ट्रियताको एउटा चाहिँ मूल खामो, राष्ट्रियताको जगेर्ना गर्ने, राष्ट्रिय एकताको त्यो संस्थालाई बाइपास गरेर हामीले नेपाली जनतालाई चित्त बुझाउन सकेनौँ। त्यसकारण चाहिँ बेलैमा यो कुरा महसुस गरेर उहाँहरूले एउटा गोलमेज सम्मेलनको आयोजना गरेर देशको समस्यालाई एउटै बास्केटमा राखेर हल नगर्ने हो भने अब उहाँ कसैको पनि खैरियत छैन।
तर तपाईँहरूलाई चाहिँ दुर्गा प्रसाईले च्यालेन्ज दिएको जस्तो अवस्था हामी देखेका छौँ पछिल्लो समय। दुर्गा प्रसाईले राजालाई चाहिँ म हातमा समातेर म नारायण हिटी छिराउँछु, मलाई कसले के गर्छस् गरोस् भनेर एउटा चुनौती पनि दिएका छन्। तर तपाईँहरूमा यो आँट चाहिँ आएन। तर दुर्गा प्रसाई एउटा अभियान हुन्, अभियन्ता हुन्, उनले चाहिँ यतिसम्म आँट र साहस गरेका छन्।
तपाईँको प्रश्न जो दुर्गा प्रसाईजी माओवादीमा हुँदाखेरि म चाहिँ राष्ट्रवादी नै थिएँ, अहिले म जहाँ छु नि उहाँ चाहिँ माओवादीमा हुँदा पनि थिएँ, उहाँ एमालेमा हुँदा पनि म यहीँ थिएँ र उहाँलाई पनि मैले साथ पनि दिएको होइन।
अहिले साथ दिनुहुन्छ कि दिनु हुँदैन अहिले?
सबैलाई समेट्ने हो भने एक ठाउँमा आउनु पर्यो
होइन, दुर्गा प्रसाईको माग नै त्यही नै छ।
होइन। मैले दुर्गा प्रसाईलाई साथ दिने होइन, मैले नेपाली जनताको म चाहिँ राष्ट्रियतालाई साथ दिने हो होइन।
होइन, दुर्गा प्रसाईलाई साथ कसैले दिने भने उनको कामलाई साथ दिने हो नि त।
हामीसँगै छन्, उनले अब आफूलाई जङ्गबहादुर बनाउने हिसाबले बोल्छन्, त्यो आफ्नो कुरो भयो। हामी उहाँहरू भन् होइन,
होइन, सम्भव छ कि छैन? दुर्गा प्रसाईले जुन बोलेका छन् त्यो कुरा सम्भव छ कि छैन ठ्याक्कै भनिदिनुहोस्।
दुर्गा प्रसाईको कुरो के छ भने उनले केही कुरा राम्रा पनि गरेका छन्, केही कुरा उनको पनि कमजोरी छ, बुझ्नुभयो। तपाईँले गरेको जस्तो प्रश्नको म जवाफ ठ्याक्कै म दुर्गा प्रसाईकै कार्यकर्ता चाहिँ होइन, उनीभन्दा म धेरै नै अगाडिदेखि दुर्गा प्रसाई त हामीले दशौँ वर्ष तयार गरेको फिल्डमा आएर खेलेका हुन् कि। खैर स्वागतम छ, स्वागत छ उनीलाई,
तर उनी पहिला जुनसुकै पार्टीमा थियो त्यो आफ्नो ठाउँमा छ, अहिले तपाईँहरूकै एउटा विचारमा आयो नि त उनी त।
ठिक छ त, सबैजना मिलेर एकतापूर्वक जाउँ न त, एक्लै मै मात्रै हो अरू कोही पनि होइन भनेर गयो भने त को आउँछ र?
तर राजावादीहरूले त्यस्तो भन्न सकेनन् नि, जनताले साथ दिन त तयार छन्,
उनी पनि सफल हुँदैनन्। किन हामीले बारम्बार उहाँसँग वार्ता गरेका छौँ, हामीहरू सबैजना चाहिँ सहमति गरेर एउटा साझा एजेन्डा तयार गरेर जाउँ, मै मात्रै जङ्गबहादुर बन्छु भनेर नजाउँ, सबै मिलेर गयो भने सफलता हुन्छ। जङ्गबहादुर खण्ड गयो भने के हुन्छ? हास्यास्पद पात्र हुन्छ। त्यसरी समाधान हुँदैन। केही कुरा उहाँको राम्रो छ, स्वागतम पनि छ, केही कुराहरू उहाँले सुधार्नुपर्छ, हामीले बारम्बार सल्लाह दिएका छौँ, हामी एकै ठाउँमा छौँ, बुझ्नु भएन। राजालाई स्थापित गर्ने र देशलाई सुशासनमा लाने कुरामा कसैको पनि दुई मत छैन, बुझ्नु भएन। त्यो कुरा दुई मत छैन। कार्य सङ्गति भन्छ कि कार्य प्रणाली चाहिँ सबैजना अट्ने किसिमले हुनु पर्यो नि। कसैको अपमान गर्ने, कसैको खेदो गर्ने, म बाहेक कोही छैन भन्ने, मैले मात्रै कुरा गरेर सही भन्ने भनेर एउटा जुन त्यो जङ्गबहादुर तरिका छ, त्यो तरिकाले चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो परेको हो। उहाँले सबैलाई चाहिँ सबै साथमा लिएर हिँड्नुहुन्छ भने दुर्गाजीलाई हिजो पनि स्वागत छ, आज पनि स्वागत छ, सहयोग पनि गर्छौँ। दुर्गाजीलाई देशलाई गर्ने हो नि,
तर अराजक चाहिँ हुनु भएन। बोलीमा चाहिँ अलिकति केही सुधार्नु पर्यो भनायो तपाईँको चाहिँ, बोलीमा चाहिँ केही सुधार्नु पर्यो।
दुर्गा बनाउन म हिँड्ने होइन, म देश बनाउन हिँड्ने हो। बोलीमा पनि काममा पनि, बुझ्नु भएन, एउटा सहमति सबैजना अट्ने अटाउने किसिमको चाहिँ तरिकाहरू अप्नाउनु पर्यो नि त।
बुझ्नु भएन? एउटै मात्रै म मेरै पछि सबैजना चाहिँ दौडिनु पर्छ भनेर दुर्व्यवहार बनाउन हिँडेको त होइन नि। म त देशको लागि काम गर्ने हो, यो राष्ट्रको लागि काम गर्ने, यो माटोको लागि काम गर्ने हो।
अब जस्तै मानौ राजा ल्याउनलाई चाहिँ अब राजा चाहिँ अब कसरी ल्याउला त, जनताले ल्याउने कि अथवा इन्डियालाई पनि, इन्डियाले नचाहेसम्म राजा आउँदैन भन्ने जस्तो एउटा कुरा पनि सुन्छौँ हामी, होइन? इन्डियाले राजा ल्याउने हो कि अथवा जनताले राजा ल्याउने हो कि अथवा अन्य जनमत सङ्ग्रह गरेर राजा ल्याउने हो कि, कसरी आउला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो छिमेकीहरूको कुरा म गर्छु। छिमेकीहरूले पनि जब यहाँको राज संस्थालाई पाखा लगाइयो त्यसपछि उनीहरूले पनि भोगे। यो देशका नेताहरूले, यी गणतन्त्रवादी भन्ने नेताहरूले जे जे चर्ती कला गरे त्यो चर्ती कलादेखि उनीहरू पनि वाक्कदिक्क भए। तर राजा ल्याउने चाहिँ कसैले होइन, राजा ल्याउने नेपाली जनताले, नेपाली जनताले राजा ल्याउने हो।
जनताले।
त्यसमा अब अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, देशमा यिनीहरूले गरेको चाहिँ तपाईँको कर्तुतहरूको परिणाम चाहिँ के छ भन्नलाई भने राजाको पक्षमा अहिले अन्तर्राष्ट्रिय माहौल पनि बनेको छ, राष्ट्रिय माहौल पनि बनेको छ भन्ने मलाई
यो तपाईँले भन्नुभयो जनताले राजा ल्याउने हो भनेर भन्दै गर्दा जनताले कसरी, जसरी सडकबाट फालेका थिए राजालाई त्यसरी नै ल्याउलान् कि अथवा अन्य कुनै बाटो?
होइन। जनताले चाहिँ राजालाई चाहिँ जन्म सङ्ग्रह अथवा निर्वाचनबाट ल्याउने होइन। राजा त्यसरी ल्याउँदाखेरि राजाको जुन महत्त्व हो नि, जो साझा चरित्र देखिनुपर्छ नि, त्यसमा आघात पाउने हुनाले हामीले राष्ट्रिय बहस गरेर गोलमेज सम्मेलन निर्धारण गरेर नेपाली जनताले ल्याउने हो, मतलब नेपाली जनताको प्रतिनिधिहरूले ल्याउने हो, राष्ट्रवादीहरूले ल्याउने हो, सबैले मिलेर ल्याउनुपर्छ।
सडकबाटै ल्याउँछन् जनताले।
यसको लागि मैले अहिले भनिसकेँ, काङ्ग्रेस एमाले जति पनि अहिले जो सत्तामा छन् यी शक्तिहरूले महसुस गर्नुपर्छ, बुझ्नु भएन? यदि शक्तिले महसुस गरेनन् भने जनताले विद्रोह गर्छ। जनताको विद्रोहमा पऱ्यो भने सत्यानाशमा जाने यिनीहरू नै हो, बुझ्नु भएन? हो, देशलाई क्षति पुग्ला, तर यिनीहरू पनि कोही पनि बाँकी रहँदैनन्। यिनीहरूलाई पनि एक एकलाई नेपाली जनताले कारवाही गर्नेछन्। त्यो अवस्था आउनुभन्दा अगाडि गल्ती महसुस गरेर क्षमादान गरेर सबैजना मिलेर हामीले चाहिँ राजालाई ल्याउनुपर्छ।
केही ज्योतिषहरूले भनेका छन् 2081 सालभित्रै राजा आउँछन्, यदि राजा 81 सालभित्र आएन भने म यो ज्योतिष काम नै छोडिदिन्छु भन्ने जस्ता कुनै कुनै ज्योतिषले त गीतामै छोएर कसम पनि खाए, होइन? अहिले तिनीहरू कता छन्? अब चाहिँ तपाईँ एउटा राजावादी, राजासँग पनि तपाईँको केही घुलमिल छ, भेटघाट हुन्छ होला, अथवा जनतासँग पनि राम्रै त्यस्तै नै छ तपाईँको। अब तपाईँलाई चाहिँ के लाग्छ त, राजा कहिलेसम्म ल्याउन सक्लान् त नेपाली जनताले अथवा तपाईँहरूले?
राम्रो प्रश्न गर्नुभयो। म आफू पनि ज्योतिषी होइन र म ज्योतिषीको कुरामा जान्न। अब ज्योतिषीले के ढङ्गले भने, उनीहरूले कुनै शिक्षाले के भने मलाई थाहा छैन। तर यो देशको अवस्था चाहिँ के छ भने अब यो 81 सालको करिब करिब इन्डिङ भयो। हामीले 82 साललाई चाहिँ उपयुक्त वर्ष देखेर हामीले त्यसलाई सबै मिलेर चाहिँ राजालाई स्थापित गर्नुपर्छ। र देशमा यो संविधान यो देशलाई काम छैन।
82 भित्रमा
यो संविधान नेपालीको आम्दानीभन्दा खर्च ठुलो कुरो भन्दा आम्दानी अठानी खर्च रुपियाँ भन्छ नि, 7-8 खरब पैसा उठ्या छैन, 15-16 खर्च गर्ने चाहिँ संविधान राज्य व्यवस्थाले चाहिँ तपाईँको चाहिँ नेपालीको उन्नति हुन्छ। यसमा त तपाईँको आजै अखबार मैले हेरिरहेको थिएँ, तपाईँको चाहिँ पैसा पनि राजस्व पनि उठेको छैन, तपाईँको चाहिँ खर्च भएर त्यस्तै उत्पात छ। यो कुरा त तपाईँको चाहिँ त्यसै थाहा पाएको कुरा नि। आज पत्रिकाले लेखेर आम जनता सर्वसाधारणलाई थाहा भयो, हामीलाई त उहिले थाहा छ। देशको आम्दानी भन्दा खर्च गरेपछि देश प्रगति हुन्छ।
अमेरिकाले एमसिसी पनि फिर्ता लिएछ,
अब हेर्नु नि, यिनीहरूको त भड्कालो जाँदैछ, यो सबै भड्कालो जाँदैछ। तर यो देशलाई बिगार्नमा जे जे यिनीहरूले अभिशाप गरे नि त्यसको बदला त जनताले लिन्छ, बुझ्नु भएन?
लिन्छन्।
जनताले लिन्छ, त्यो देखिरहेको छु। म चाहिँ एउटा के भने सबै नेपाली सद्भाव राख्ने एउटा सोचको मान्छे भएको हुनाले म यहाँहरूलाई बेलैमा बुद्धि पुर्याउनलाई सल्लाह दिन्छु।
अघि यहाँले भनिहाल्नुभयो अब राजा आइसके पछाडि अब कस्तो खालको परिवर्तन होला, अब अथवा जनताहरू बाहिर जानु नपर्ने भनेर भन्ने खालको कुराहरू गर्नुभयो। अब जस्तो मानौँ न भोलि राजा आइसके पछाडि जनताहरूले सुख शान्ति समृद्धि होइन त्यो आफ्नो ठाउँमा छँदैछ। जस्तो यो भएका कल कारखानाहरू होइन तिनीहरू पुनर्स्थापना होलान् कि नहोलान्? अहिले तपाईँको 30-35वटा मुद्दा विचाराधीन अवस्थामा छन् अदालतमा, तिनी फाइलहरू खोल्लेलान् कि नखोल्लेलान्, के लाग्छ तपाईँलाई?
हजुर, हेर्नुहोस्, हामीले चाहेको शासन भनेको हामीलाई राजावादी भन्ने बित्तिकै यिनीहरू निरङ्कुशवादी, अधिनायकवादी भनेर भन्छन्। वास्तवमा त्यो होइन। म एकदम लिबर्टीको पक्षमा छु।
राजा ज्ञानेन्द्र एकदमै प्रजातान्त्रिक होइबक्सिन्छ, यसमा दुई मतै छैन। उहाँले हामीले प्रजातन्त्रको चाहिँ विरुद्धमा कुरा गरेकै होइन, जनतालाई खालि डाइभर्ट गर्नको लागि यिनीहरूले भनिरहेका छन्। हामीले समुन्नत प्रजातन्त्र, नेपाली जनतालाई पुरा नागरिक अधिकार दिने, जनताको कुनै पनि अधिकार खोसिने होइन, जनतालाई अझै बलियो बनाउने, अझ अधिकार चाहिँ दिने, त्यस किसिमको शासन व्यवस्थाको हामी पक्षमा छौँ। हामी प्रजातन्त्रलाई समुन्नत गर्न चाहन्छौँ र यो देशको भ्रष्टाचारलाई जति सक्दो त्यसलाई चाहिँ हामी चाहिँ निराकरण गर्न चाहन्छौँ र दण्ड र पुरस्कारको व्यवस्था, right man in right place र पिपुल एकदमै खुसी हुने, पिपुल एकदमै रोजगारी हुने, त्यो किसिमले कसरी गर्न सकिन्छ त्यो किसिममा हामी लाग्छौँ। र हामी जब देशको आम्दानी चुइँदैन नि, जब देशमा शान्ति आउँछ नि, जब देशमा काम गर्ने माहौल बन्छ नि, त्यसपछि एउटा व्यक्तिले देश बनाउने होइन, सबै 3 करोड नेपालीले बनाउने हो। प्रत्येक नेपाली रोजगारी भए, प्रत्येक नेपाली उत्पादनशील भए, प्रत्येक नेपालीमा मेलमिलाप आयो भने हामीलाई दुनियाँको एक नम्बर देश बन्नलाई, नेपाल फर्स्ट बनाउनलाई दुनियाँको कुनै शक्तिले सक्दैन। तर त्यो माहौल त बनाउनु पर्यो नि।
माहौल बन्छ, राजा आयो भने पक्का बन्छ,
राजालाई अभिभावकमा राखेर हामी बिचमा राजनीति गरौँ, राजनीतिमा प्रतिस्पर्धा गरौँ, को बढी दूरदर्शी हो, को बढी दक्ष हो, को बढी जनताको पक्षमा छ, को बढी चाहिँ समृद्धिको अक्कलहरू ल्याउँछ, त्यहाँ कम्पिटिसन गरौँ न। बुझ्नु भएन? सत्ता कब्जा गर्ने, लुट्ने, लुटेको धनले फेरि चुनाव जित्ने, फेरि लुट्ने, यो जो दुष्चक्र छ नि, यो जुन सर्कल छ नि, यसलाई तोड्नुपर्छ र जनताको पक्षमा काम गर्ने, जनतासँग भिजेको माटोको मान्छेहरू चाहिँ आउनुपर्छ सत्तामा।
ल्याउनुपर्छ।
त्यस्ता व्यक्तिहरूले देश निर्माण गर्छ।
अन्तिममा 2-4 महिना अगाडि हामीले केही नेताहरूले बोलेका सुनेका थियौँ, राजा आइसके पछाडि हामी जेल जानुपर्छ, राजा आउनु हुँदैन भन्ने जस्तो कुराहरू तपाईँले पनि सुन्नु भएको थियो होला।
हो।
अब साँच्चीकै भोलि राजा आइहाल्यो भने यी भ्रष्टाचारीहरू, भ्रष्टाचारका अभियोग लागेकाहरू जेल जाने सम्भव छ लाग्छ तपाईँलाई?
स्पष्ट रूपमा प्रमाण भेटिएको, भ्रष्टाचार गरेको प्रमाण भएको कुनै पनि व्यक्ति, त्यो राजाको नजिकको होस्, कोही पनि होस्, त्यो छुट्न हुन्न, त्यसलाई कारवाही गर्नुपर्ने पक्षमा म छु र हामी राष्ट्रवादी छौँ। हामीहरू यो देशको कुनै पनि भ्रष्टलाई हामी उन्मुक्ति दिँदैनौँ। देशको सम्पत्ति लुट्न पाइँदैन।
पाइँदैन
नेपाली जनताको लुटिएको धन नेपाली जनताकै हातमा पुर्याउनको लागि पनि यो देशमा राज संस्थाको आवश्यकता छ।
छ। विदेशमा धेरै रकम जम्मा गरेका छन् भनेर भन्छन् नि, ती रकम भोलि फिर्ता आउँछन्?
पक्कै पक्कै। विभिन्न तपाईँको चाहिँ हामीले धेरै अध्ययन पनि गरेका छौँ। त्यो अध्ययन गरेको अनुसार लुटिएको विदेशमा राखेको होस्, जहाँ राखेको होस्, जुन कुनै दुलोमा लुकाइएको होस्, त्यसको खोजी हुन्छ र त्यसलाई दण्ड दिइन्छ। त्यो धन नेपाली जनताको धन नेपाली जनताको हातमा ल्याउने भरमद्दुर प्रयास हाम्रो तर्फबाट हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भन्नुपर्ने?
अब मेरो चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध छ भने, यो देशमा दुईटा शक्ति छ। एउटा भ्रष्टाचारी, दुराचारी, बेइमान शक्ति छ, त्यो साह्रै न्यून सङ्ख्यामा छ, र सदाचारी, इमान्दार ठुलो सङ्ख्यामा यो शक्ति छ। हामी दुराचारी, यी दुराचारीले, यी भ्रष्टाचारीले हामी सदाचारीहरूलाई विभिन्न रूपमा भ्रमित तुल्याएर, विभाजन गरेर यिनीहरूले शासन गरिरहेका छन्। त्यसकारण यो भ्रष्टाचारी, बेइमान, पाखण्ड, अपराधीहरूको विरुद्धमा सदाचारी शक्ति, सम्पूर्ण इमान्दार नेपालीहरू एक ठाउँमा आउनुपर्छ र यो दुराचारी, यो भ्रष्टाचारी, यो अपराधी, यो बेइमानी शक्तिलाई परास्त गर्नको लागि म सबैजना राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर यिनको विरुद्ध अब एउटा धक्का, एउटा ठुलो धक्का दिनको लागि चाहिँ सबै एक ठाउँमा आउनलाई मेरो अनुरोध छ। यो कुराहरू आम जनसमुदायमा पुर्याइदिन यहाँहरूलाई अनुरोध छ।
हस्, धन्यवाद।